प्रदेश विशेषमा हामीसँग हुनेछन् गठबन्धनमा भागबण्डा मिलाउन लुम्बिनी प्रदेशमा मन्त्रालय फुटाउने तयारी, कोशीमा नयाँ सभामुख चयन अन्यल, मधेसमा व्यवस्थापिकाको निमित्तमा रहेका उपसचिवलाई श्रम सचिवको जिम्मेवारी, विश्लेषक भन्छन् शक्ति पृथकीकरणको सिद्धान्त विपरीत। शून्य बेरुजु पठाउने बनाउने प्युठानका मल्ल रानी र सरुमा रानी गाउँपालिका बने उदाहरणीय, अन्य पालिकालाई सुशासनको पाठ। र बसाइँ सरेर आउनेलाई 5 लाख दिने तेह्रथुमको छथर गाउँपालिकाको महत्वाकांक्षी कार्यक्रम, 34 परिवारलाई नगदसहित स्वागत। नमस्कार। प्रदेश विशेषमा यी थिए आजका हेडलाइन। यसबाहेक आज हामीसँग रहनेछन् नवजात शिशुलाई स्तनपान गराउने क्रम घट्दै गएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
पूर्वी हिमाली जिल्ला ताप्लेजुङमा डेङ्गीका बिरामी फेला परेका छन्। धरानबाट फर्किएका 6 जनामा संक्रमण पुष्टि भएको जनस्वास्थ्य अधिकृत योगेश घिमिरेले जानकारी दिए। संक्रमित मध्ये 5 जना अस्पतालबाट फर्किएर घरमै आराम गरिरहेको र एकजना 80 वर्षीय वृद्धको अस्पतालमा उपचार भइरहेको उनले बताए। कोशी प्रदेशका 14वटै जिल्लाबाट सङ्कलित खानेपानीका नमुना परीक्षण गर्दा 20% भन्दा बढीमा प्रदूषण पाइएको छ। पानी परीक्षण प्रयोगशाला इटहरीले गत आर्थिक वर्षमा 151वटा नमुना परीक्षण गर्दा 20% भन्दा बढीमा इकोली ब्याक्टेरिया रहेको पुष्टि गरेको हो। प्रदेशका पहाडी जिल्लामा इकोली ब्याक्टेरिया र तराईका जिल्लाका पानीमा स्रोतमा आर्सेनिक भेटिएको हो। नेपाल र भारत सरकारबीच समझदारी पत्रमा हस्ताक्षर भएको 17 वर्षपछि भैरहवामा एकीकृत जाँच चौकी आइसिपी निर्माण प्रक्रिया अगाडि बढेको छ। गत वर्ष माघ 22 गते सङ्घीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीले निर्माण कम्पनीलाई जग्गा हस्तान्तरण गरेपछि निर्माणको कामले गति लिएको हो। 35.11 हेक्टर क्षेत्रफलमा निर्माणाधीन आइसिपीमा अहिले भन्सार कार्यालय, क्वारेन्टाइन ब्लक, सीमा पर्खाल, ओभरहेड ट्याङ्की लगायतका संरचना बनिरहेका छन्। हिमाली जिल्ला ताप्लेजुङ सहित पूर्वी पहाडी जिल्लामा आँखाको संक्रमण बढेको छ। एक साता यता ताप्लेजुङको फुङलिङ नगरपालिका र आसपासका गाउँबाट दैनिक 20 जना जति बिरामी उपचारको लागि आउने गरेको आँखा उपचार केन्द्र ताप्लेजुङले जनाएको छ। आँखा बिझाउन थालेपछि सफा पानीले लगातार सफा गर्न स्वास्थ्यकर्मीको सुझाव छ। सरुवा रोग भएकाले संक्रमितलाई चस्मा लगाएर हिँड्न पनि चिकित्सकले सुझाव दिएका छन्। खाद्य समस्या झेल्दै आएको सङ्खुवासभाको भोटखोला क्षेत्रमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 1000 क्विन्टल चामल पठाउने तयारी गरेको छ। खाद्यले सोना मन्सुली र स्टिम जिरा चामल सहुलियत मूल्यमा भोटखोला पठाउन लागेको हो। खाद्यका प्रमुख राजबहादुर राईका अनुसार भोटखोलाको हटियामा ढुवानी अनुदानको सोना मन्सुली 52 र स्टिम जिरा 90 रुपियाँ किलोमा स्थानीयलाई बेचिनेछ। स्थानीयले किमाथाङका नाका बन्द गरेपछि तिब्बती बजारबाट भोटखोलामा खाद्यान्न आयात हुन नसक्दा खाद्यान्न अभाव हुने गरेको छ। हामीसँग बाँकी नै छन्। नवजात शिशुलाई स्तनपान गराउने क्रम घट्यो। कार्यस्थल स्तनपान मैत्री हुन नसकेको कामकाजी महिलाको गुनासो र शून्य बेरुजु पठाउने प्युठानका मल्ल रानी र सरुमा रानी गाउँपालिका बने उदाहरणीय, अन्य पालिकालाई सुशासनको पाठ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठिरहेका बेला लुम्बिनी प्रदेश सरकारले मन्त्रालय फुटाएर भागभण्डा मिलाउने तयारी गरेको छ। मुख्यमन्त्री सहित 10 मन्त्रालय रहेको प्रदेशमा आर्थिक भार बढाउने गरी दुईवटा मन्त्रालय फुटाएर मन्त्रालयको संख्या 12वटा पुर्याउने तयारी भएको हो। सरकार गठन भएको 100 दिन पुग्न लाग्दा पनि सरकारलाई पूर्णता दिन नसकेका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले गठबन्धन दललाई भाग पुर्याउन मन्त्रालय फुटाउन लागेका हुन्।
भागबण्डामा परेको मन्त्रालयहरू यो महिनाभित्र 3टा कङ्ग्रेसका, 2टा माओवादीका बन्छन्।
अर्को मन्त्रालय फुटाएर भन्नुभयो, मन्त्रालय फुटाएर होइन, हामीले पहिला के भनेका थियौँ, योभन्दा पहिलाको सरकार जोड सङ्ख्या भएर सरकार छिटो ढल्यो, त्यसले गर्दा शुभ अङ्कले गर्दा बेजोड सङ्ख्या बनाऊ अनि लामो समय चलोस् भन्ने सकारात्मक सोचका साथमा बन्न गइरहेछ।
वर्तमान सरकारमा कंग्रेसले मुख्यमन्त्री र एक मन्त्रालय पाएको छ भने माओवादी केन्द्रले एउटा मन्त्रालय पाएको छ। मन्त्रालय भागबण्डामा साना दलमाझ विवाद नभए पनि मुख्य दुई दल काङ्ग्रेस र माओवादी केन्द्रबीच पनि विवाद छ। माओवादी केन्द्रले मागेका दुई मन्त्रालय र काङ्ग्रेसभित्र आकांक्षीको व्यवस्थापन गर्न हाल कायम दुईवटा मन्त्रालय फुटाएर सरकारलाई पूर्णता दिने तयारी भएको हो। कोशी प्रदेश सभामा नयाँ सभामुख चयन अन्यलमा छ। रिक्त सभामुख चयनका विषयमा संविधानमा बाध्यात्मक व्यवस्था नरहेकोले कोशीको सभामुख चयनका विषयमा अन्यल थपिएको हो। निर्वाचन सम्पन्न भएपछि पहिलो बैठकको 15 दिनभित्र सभामुख र उपसभामुख चयन गर्नुपर्ने नेपालको संविधान 2072 को धारा 182 को उपधारा 1 मा उल्लेख छ। सोही धाराको उपधारा 3 मा प्रदेश सभामुख र उपसभामुखको पद रिक्त भएमा प्रदेश सभाका सदस्यहरूले आफूहरू मध्येबाट निर्वाचन गरी प्रदेश सभामुख वा प्रदेश उपसभामुखको पद पूर्ति गर्नेछन् भनी उल्लेख छ। तर यति दिनभित्र चयन गर्नुपर्ने भन्ने बाध्यात्मक व्यवस्था भने छैन।
प्रदेश सभामुख वा प्रदेशको उपसभामुखको पद रिक्त भएमा प्रदेश सभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचन गरी प्रदेश सभामुख वा प्रदेश उपसभामुखको पद पूर्ति गर्नेछन् भन्ने हुनाले यो यति दिनभित्रमा पूर्ति हुने भन्ने व्यवस्था किटानी व्यवस्था छैन।
प्रदेशका राजनैतिक दलहरूसँग परामर्श गरेर उपयुक्त समयमा सभामुखको निर्वाचन गर्ने तयारी गरेको प्रदेशसभा सचिवालयले जनाएको छ।
सभामुखको अनुपस्थितिमा उपसभामुखले काम गर्ने भने हुनाले अब उपसभामुखले आवश्यकता महसुस गरेमा दलहरूसित चाहिँ समन्वय गरेर छलफल गरेर फलाना दिन गर्ने भन्ने कुनै मिति तय हुने अवस्था देखिन्छ।
कोशी प्रदेशको जटिल अङ्कगणितका कारण सभामुख चयन छिट्टै हुनेमा आशंका छ। सत्ता पक्षसँग 47 जना प्रदेशसभा सदस्य मात्र भएका कारण सभामुख बाबुराम गौतमलाई सभामुखबाट राजीनामा गराएर सरकार गठन भएको थियो। पुनः सत्तापक्षले सभामुख लिँदा सरकारले विश्वासको मत लिँदा र महत्त्वपूर्ण विधेयक निर्णयार्थ प्रस्तुत गर्दा अप्ठ्यारो अवस्था आउने भएकाले सत्तापक्ष सभामुख लिने पक्षमा छैन। उता प्रतिपक्षमा रहेका नेकपा एमाले र राप्रपाले सभामुख लिँदा मुख्यमन्त्री उद्धव थापा नेतृत्वको वर्तमान सरकार सुरक्षित हुने भएकाले उनीहरूले पनि सभामुखमा रुचि देखाएका छैनन्। सत्ता गठबन्धनले सरकारमा सहभागी नभए पनि सभामुख लिइदिन राप्रपालाई अनुरोध गर्ने भएको छ। मधेस प्रदेशको मुख्यमन्त्रीको शपथ खाएकै दिन सरोज कुमार यादवले सुशासन कायम गर्नु र गराउनु आफ्नो पहिलो कर्तव्य रहेको जनाएका थिए। तर सत्ता सम्हालेको 6 महिना नबित्दै यादव नेतृत्वको सरकारमाथि कर्मचारीमाथि विभेद गरेको आरोप लागेको छ। कर्मचारीहरूसँग मुख्यमन्त्री र मन्त्रीहरू नै भेदभावमा उत्रेपछि एकातर्फ मधेसमा सचिवहरू बस्न मानिरहेका छैनन् भने अर्कोतर्फ प्रदेश सभालाई सरकारले बिजनेस पनि दिन सकेको छैन।
मधेस प्रदेश सभाको निमित्त सचिवको जिम्मेवारीमा उपसचिव रञ्जित यादव विगत 6 वर्षदेखि कार्यरत छन्। सुरुका दिनमा प्रदेश सभा सञ्चालन गर्ने जिम्मेवारी सहित जनकपुरधाम आएका संघीय संसद सचिवालयका सहसचिव बंशी पौडेल लगायतका टोली 15 दिनभित्र फर्किसके पनि उपसचिव यादव निमित्त सचिवको जिम्मेवारीमा सुरुदेखि यहीँ कार्यरत छन्। प्रदेशसभा सचिवालय सञ्चालन ऐन बनेको 1 वर्ष हुन लागे पनि सचिव नियुक्तिको प्रक्रिया अझै सुरु हुन सकेको छैन। सहसचिव भई 10 वर्ष काम गरेको अनुभव र कम्तीमा कानुन सम्बन्धी स्नातक उत्तीर्ण गरेका व्यक्ति नभेटेपछि कार्यान्वयनमा कठिनाई देखिएको हो।
ललाई चाहिँ सेन्टर नगरेर चाहिँ अब कुनै सब्जेक्ट म्याटर कुनै विषयमा चाहिँ तपाईँको स्नातक गरेको राखेपछि त्यस्ता चाहिँ तपाईँको सम्भावनाहरू बढ्छन्। त्यसमा हामी चाहिँ छलफल गर्दैछौँ र त्यो छलफल गरिसके पछाडि उपयुक्त व्यक्ति जो चाहिँ रिटायर्ड छन् या त संसद सचिवालयमा काम गरेका छन् त्यस्तालाई चाहिँ तपाईँको सचिवमा नियुक्ति गर्ने सोच हाम्रो छ।
प्रदेशसभामा 2075 साल भदौ 18 गते दर्ता भएको र 4 वर्ष लगाएर 2079 असोज 14 गते पारित भएको प्रदेशसभा सचिवालय सञ्चालन ऐन कार्यान्वयन नहुँदै संशोधन गर्नुपर्ने अवस्था आइलागेको हो। प्रदेशसभामा टिकाइ राख्नका लागि कानुन बनाउन ढिलो गरेका तत्कालीन सभामुख समेत रहेका मुख्यमन्त्री सरोज कुमार यादवले उनै रञ्जित यादवलाई थप कार्यपालिकाको पनि जिम्मेवारी दिएका छन्। मुख्यमन्त्रीको निकट रहेकै कारण 6 वर्षदेखि व्यवस्थापिकाको निमित्तको जिम्मेवारीमा रहेका यादवलाई अहिले श्रम तथा यातायात मन्त्रालयको सचिव पनि बनाइएको छ। यसरी व्यवस्थापिका र कार्यपालिकाको एक उपसचिवलाई सचिवको दोहोरो जिम्मेवारी दिन मिल्छ।
कार्यपालिकाको व्यक्तिलाई तपाईको व्यवस्थापिका या न्यायपालिकामा राख्दाखेरि कार्य सम्पादनमा यसले चाहिँ धेरै ठुलो असर गर्दछ। उनको कार्य सम्पादन मूल्याङ्कन कसले हेर्छ भन्दाखेरि मन्त्रालयको कर्मचारी हो भने कार्यपालिकाले हेर्छ र उसलाई चाहिँ भनौँ अनुचित दबाव या प्रभाव त्यहाँ पर्न जान्छ।
लापरवाही यतिसम्म छ कि बरबुजारत र रमाना बिना नै लगातार 4 वर्ष सम्पर्कमै नआएपछि तलब रोका गरी उपस्थित हुन रञ्जित यादवको विरुद्ध संघीय संसद सचिवालयले गोरखापत्रमा सूचना नै जारी गरेको थियो। दोस्रो कार्यकालका लागि प्रदेश सांसदहरूले गएको पुस 15 गते शपथ खाएसँगै सुरु भएको प्रदेशसभाको पहिलो अधिवेशन खासै उपलब्धिमूलक रहेनन्। कुल 61 घण्टा चलेको 36वटा बैठकमा मुख्यमन्त्रीले दुई पटक विश्वासको मत प्राप्त गरे भने नीति तथा कार्यक्रम र वार्षिक बजेट लगायत नियमित काम बाहेक दर्ता भएका 7वटा विधेयकमध्ये 3वटा मात्र पारित भए।
छानबिन सांसदीय समिति पनि निर्माण गरेको छ। त्यो आफैमा एउटा गौरवान्वित गर्ने विषय हो। जहाँबाट क्वेसन हुन्छ, जोबाट क्वेसन हुन्छ, त्यहीबाट समाधान पनि खोज्नुपर्छ भन्ने मनसायका साथ त्यो कामहरू गरिएको छ।
बजेट पारितसँगै असार 31 गते प्रदेशसभाको अधिवेशन अन्त्य गरे पनि दोस्रो अधिवेशन बोलाउन अहिलेसम्म कुनै सुरसार नै छैन। कोशीमा तेस्रो, गण्डकीमा चौथो र सुदूरपश्चिम बाहेक अन्य प्रदेशमा दोस्रो अधिवेशन जारी रहे पनि मध्य प्रदेशमा भने अहिलेसम्म 7वटा विषयगत समितिमध्ये 2वटा समितिले सभापति समेत पाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
शून्य बेरुजु बनाउने प्युठानका दुई पालिका देशका अन्य स्थानीय तहहरूका लागि सिकाइको केन्द्र बनेका छन्। 3 आर्थिक वर्षसम्म लगातार शून्य बेरुजु बनाएका मल्लरानी र सरुमा रानी गाउँपालिकामा पछिल्लो समय अन्य स्थानीय तहहरू अनुभव आदान प्रदान र सिकाइको लागि आउने गरेका छन्।
गत साउन 13 गते गुल्मीको धुरकोट गाउँपालिका र बागलुङको ताराखोला गाउँपालिकाको ठूलो समूह प्युठानको मल्लरानी गाउँपालिका आयो। कर्मचारी जनप्रतिनिधि सहितको समूह गाउँपालिकामा आउनुको एउटै कारण थियो, अनुभव आदान प्रदान र अन्तरपालिका सम्बन्ध विस्तार। 3 आर्थिक वर्षसम्म लगातार शून्य बेरुजु बनाएको मल्लरानी गाउँपालिकाको आर्थिक तथा प्रशासनिक गतिविधिलाई नजिकबाट निहाल्दै आफ्नो पालिकामा पनि शून्य बेरुजु बनाउने त्यहाँका जनप्रतिनिधि बताउँछन्।
दिनमा बेरुजुलाई कसरी कम गर्ने भन्ने सन्दर्भमा पनि हामीले उक्त भ्रमणपछि गाउँपालिकामा छलफल चलाएका छौँ र आगामी दिनलाई त्यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्नेछौँ।
बाँकी रहेको पहिलादेखि 4-5 वर्षको अन्तरालको र यो अहिले वर्ष रहेको बेरुजुलाई अब सम्प्रेषण गर्ने विशेष सभा अथवा हिउँदे सभामा त्यो गर्ने भन्ने तयारी भइराखेको छ।
स्थायी कर्मचारी अथवा चाहिँ हाम्रो चाहिँ जुन स्थायित्व हिसाबले चाहिँ जुन आउनुपर्ने कर्मचारीको जुन तेरिज हो नि त्यो चाहिँ छुटेको कारणले गर्दा पनि एकदम म्याक्सिमम समस्या चाहिँ झेल्नु परेको छ कि।
लगातार तेस्रो पटक शून्य बेरुजु बनाएसँगै पालिकामा अहिले बाहिरी जिल्लाका स्थानीय तहहरू अनुगमनका लागि आउने गरेका छन्। मल्लरानी गाउँपालिकामा गरिने विकास प्रक्रिया, कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध, पालिकाका शाखाहरूले गर्ने काम कर्तव्य तथा व्यवस्थापनका विषयमा अन्तरपालिका छलफल र अनुभव आदान प्रदान हुने गरेको छ। अनुगमनमा आउने स्थानीय तहहरूले यहाँको प्रक्रिया बुझ्दै आफ्नो स्थानीय तहमा कार्यान्वयन गराउन सहयोग पुग्ने गरेको छ। गत वर्ष यहाँ काभ्रेको रोसी, खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका लगायतका पालिकाका प्रतिनिधि आएका थिए।
अध्यक्ष उपाध्यक्ष लगायतको टिमले पनि अलि हेल्प गर्ने अनि त्यसपछि 35 दिनभित्रमा निगरानीमा राख्ने के त्यो बेरुजु लेखेर गइसकेपछि 35 दिनभित्रमा अरू के गर्नु पर्दैन, चिठी काट्ने, सबैलाई फलोअप गर्ने।
शून्य बेरोजगारी बनाउनको लागि चाहिँ टोटल टिमकै तपाईँको चाहिँ एउटा के भन्छ त्यो एकता सहकार्य चाहिँ जरुरी छ। जनप्रतिनिधिको पार्टबाट जनप्रतिनिधि त्यति रूपमा चाहिँ कर्मचारीलाई सघाउने, कर्मचारीहरूले त्यही ढङ्गले जनप्रतिनिधिसँगै सहकार्य गर्दै अगाडि बढ्यो भने यसलाई चाहिँ सम्भव छ, त्यो असम्भव छैन।
अनुभव आदान प्रदानसँगै स्थानीय तहहरू बीचमा आपसी सम्बन्ध विकासमा समेत टेवा पुगेको छ। अनुगमनका क्रममा स्थानीय तहहरूले विकास योजना प्रक्रिया, आपसी समझदारी तथा व्यवस्थापनका विषयमा छलफल गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खलङ्गा, प्युठान।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा ब्रेकपछि पुनः स्वागत छ। तीव्र बसाइसराईले बस्तीहरू रित्तिन थालेपछि तेह्रथुमको छथर गाउँपालिकाले नगदै दिएर भए पनि गाउँमा जनसङ्ख्या भित्राउने नौलो कार्यक्रम ल्याएको छ। कार्यक्रम लागू भएपछि अन्यत्रबाट बसाइसरी आएका 34 परिवारलाई प्रति परिवार 5 लाख रुपियाँका दरले नगद दिएर गाउँपालिकामा स्वागत गरिएको छ।
बढ्दो बसाइसराईका कारण समग्र गाउँपालिकाको विकास निर्माणमै असर परेपछि व्यावसायिक अनुदान रकम दिएरै भए पनि बाहिरी जिल्लाको जनसङ्ख्या भित्र्याउने नीति गाउँपालिकाले लिएको छ। तेह्रथुमको छथर गाउँपालिका केन्द्र शुक्रबारे बजारमा सिलाइ कटाई सहित कपडा पसल सञ्चालन गर्दै आएका सुमन सुन्दास मोरङको उर्लाबारीबाट बसाइसरी आएका हुन्। परिवारसहित बसाइसरी आएको सुन्दास परिवारलाई व्यवसाय गर्न नगद दिएर गाउँपालिकामा भित्र्याइएको हो। व्यवसाय गर्न अनुदान रकम पाउने भएपछि अन्य जिल्लाबाट गाउँपालिकामा बसाइसरी आउने परिवारको सङ्ख्या 34 पुगेको छ।
5 लाखसम्म अनुदान हैन दिने भन्नेको उहाँहरूको चाहिँ एउटा चाहिँ कार्यक्रमले गर्दाखेरि अब उहाँहरूले दिनुहुन्छ भने त्यसले व्यवसायलाई चाहिँ अलिक फराकिलो तरिकाले लैजाउँ गरौँ भन्ने खालको सोच विचारले चाहिँ म यहाँ आइपुगेको हो।
के अरे अनुदान रहेछ बसाइँ सरेर आउनेलाई, अनि त्यही भएर हामी व्यवसाय मान्छे हो, यसो व्यवसाय गर्नलाई अब केही राहत हुन्छ कि भनेर आयौँ। अनि दिनुभयो अनुदान, हामीलाई राहत भइरहेछ, एकदम राम्रो भइरहेछ।
प्रत्येक वर्ष जनसङ्ख्या घट्दै जाँदा समग्र गाउँपालिकाको विकास निर्माण र सामाजिक संरचनामै असर पर्न थालेपछि जनसङ्ख्या बढाउन पनि गाउँपालिकाले यस्तो उपाय निकालेको हो। खेतीयोग्य जमिन बाँझो राख्न नपाइने नीति अघि सारेको गाउँपालिकाले बसाइसरी आएका परिवारलाई व्यावसायिक प्रस्तावनाका आधारमा किस्ताबन्दीमा 5 लाख रुपियाँ नगद अनुदान दिने गरेको छ।
बसाइँ सरेर आउने नागरिकहरूको हकमा उसको व्यवसाय पहिलो त उसले के गर्छ भन्ने कुरा हो र उसले गर्ने कामको विषयमा हामीले अध्ययन गरेर उसलाई अनुदान दिने हो।
व्यवसाय गर्न बिना धितो अनुदान रकम समेत पाउने भएपछि पूर्वका विभिन्न जिल्लाबाट छथर क्षेत्रमा बसाइसरी आउन खोज्ने धेरै परिवार छन्। गाउँपालिकाले कृषि व्यवसाय गर्न चाहनेलाई पहिलो प्राथमिकतामा राखेर अनुदान दिने व्यवस्था मिलाएको छ।
म ताप्लेजुङको 8 त्रिवेणी गाउँपालिकाबाट यहाँ छतरमा बसेर आएको अनि यही अनुदान दिनुभएको छ यहाँबाट। अनि यही बुङ्गु फर्मबाट राम्रो भइरहेछ अनुदान दिएर।
कृषि, निर्माण क्षेत्र र उद्यम व्यवसाय गर्ने जनशक्ति नै गाउँबाट बाहिरिएपछि पालिकाको उन्नतिमै असर परेको जनप्रतिनिधिको बुझाइ छ। बस्तीमा जनसङ्ख्या पातलिएर भएका घरको दूरी टाढा भएपछि सडक, विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधार स्थापनामा समेत लागत बढेको छ। बसाइसरी आएकाहरूले तरकारी खेती, पशुपालन, कृषि तथा अन्य उद्योग, दुग्ध उद्योग, ढाका कपडा बुनाई, होटल लगायतका उद्यम व्यवसाय गरिरहेका छन्। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, छथर गाउँपालिका, शुक्रबारे तेह्रथुम।
अघिल्ला वर्ष झैँ यस वर्ष पनि अगस्त पहिलो सातालाई विश्व स्तनपान दिवसका रूपमा मनाइँदैछ। स्तनपान मैत्री कार्यस्थलको सुनिश्चितता सबै सरकारवालाको प्रतिबद्धता भन्ने नारासहित यो सप्ताह मनाइरहँदा एकातिर नवजात शिशुलाई स्तनपान गराउने क्रम घट्दो छ भने अर्कोतिर कार्यस्थलहरू स्तनपान मैत्री हुन सकेका छैनन्।
स्तनपानलाई शिशुको सबैभन्दा पुरानो र पहिलो खोप मानिन्छ। आमाको दुधमा रोग निरोधक तत्त्व हुन्छ जसले नवजात शिशुमा रोगसँग लड्ने क्षमता विकसित गर्छ। चिकित्सकका अनुसार शिशु जन्मेको 1 घण्टाभित्र सुरु गरेर 6 महिनासम्म स्तनपान मात्रै गराउनुपर्छ। स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमका अनुसार यस जिल्लामा मात्रै आर्थिक वर्ष 2079-80मा 51.7% शिशुले पूर्ण स्तनपान गरेको तथ्याङ्क छ, जुन अघिल्लो वर्षभन्दा करिब 4%ले कम हो।
सिफारिस गरेका व्यवहार अनुसार स्तनपान गर्ने हो भने यो समस्या घट्दै जान्छ र हामीले यसको लागि प्रत्येक संस्थाहरूमा बच्चा तौल्नेदेखि लिएर आमालाई परामर्श गर्ने र स्तनपान सम्बन्धी परामर्श गर्ने कुराहरू नियमित गरिरहेका छौँ।
एकातिर पूर्ण स्तनपान गर्ने दर घटिरहेको छ भने अर्कोतिर प्राय सरकारी तथा गैर सरकारी कार्यालय एवं कार्यस्थलहरूमा स्तनपान कक्ष नै छैनन्। यसले गर्दा आमाले आफ्नो शिशुलाई स्तनपान गराउन समस्या हुने गरेको छ।
हामी काम गर्नको लागि छोराछोरी बोकेर कार्यस्थल जाँदाखेरि चाहिँ हामीले स्तनपान गराउन, बच्चालाई दुध खुवाउन पनि एकदम समस्या छ।
यो वर्ष अगस्त 1 देखि 7 तारिकसम्म साताव्यापी रूपमा विश्व स्तनपान सप्ताह मनाइराखिएको छ। यसपटक स्तनपान मैत्री कार्यस्थलको सुनिश्चितता सबै सरकारवालाको प्रतिबद्धता भन्ने नारा तय गरिए पनि नवजात शिशुका लागि स्तनपान गराउन सरकार र रोजगारदाताका तर्फबाट आवश्यक समय, ठाउँ र समर्थन प्रदान गर्ने कुरामा भने लापरवाही गरेको देखिन्छ।
हामीले यो स्तनपान कक्ष कसरी निर्माण गर्ने भनेर कार्यालय प्रमुखहरूलाई त्यो बैठकमा एजेन्डाको रूपमा छलफल पनि गर्नेछौँ र त्यो वातावरण मिलाउन बैठकबाट निर्णय गरेर त्यसको अनुगमन गर्ने व्यवस्था समेत मिलाउनेछौँ।
दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्तनपान एक प्रमुख आधार हो। कुपोषण घटाउनका लागि स्तनपानले महत्त्वपूर्ण भूमिका खेल्ने चिकित्सकहरूको भनाइ छ। यस प्रकारका दिवस मनाइरहँदा स्तनपानको अर्थ र महत्त्व बुझेर स्वस्थ शिशुका लागि यसलाई निरन्तरता दिन आमा स्वयं र सरकारवाला सबैले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.